अस्ति अर्थमेटिक के अरे अपरेटरबाट ट्याक्क स्टप गराएको थियौँ। सो अपरेटर भनेको चाहिँ सिम्बल हो होइन। स्क्यानरबाट थोरै हेरौँ है त। ओके, जस्तै हाम्रो तपाईँको चाहिँ 2 + 2 लेख्यो भने होइन, 2 + 2 = 4 भन्ने छ अरे मानौँ है। सो यसमा चाहिँ यो प्लस भनेको चाहिँ अपरेटर हो, के अरे अपरेटर हो है। अनि यो 2 भनेको चाहिँ यस्तो कुरालाई चाहिँ हाम्रो अपरेन्ड भन्छ, के भन्छ अरे OPERA अपरेन्ड भनेर भन्छ है त। ओके, सो यो सिम्बललाई चाहिँ अपरेटर भनेर भन्छ। जस्तो त्यो भनेको चाहिँ A greater than B, okay, A र बी चाहिँ अपरेन्ड भयो, यो चाहिँ के भयो अपरेटर भयो कि, त्यसरी बुझ्नु पर्यो है त। ओके, सो अपरेटर भनेको जहिले पनि अपरेन्डमा लाग्छ। अनि यो पुरैले चाहिँ एक्सप्रेसन भनेर भन्छ। फेरि यो पुरैले चाहिँ के भन्छ एक्सप्रेसन भनेर भन्छ म्याथमेटिकल्ली, अथवा यहाँ पनि एक्सप्रेसन भनेर भन्छ है। सो ओके, अर्थमेटिक अपरेटरमा चाहिँ हाम्रो म्याथमेटिकली के के कुराहरू गर्न सकिन्छ, plus, minus, multiply, divide, modulus, plus plus र माइनस माइनस है। सो हामी चाहिँ के गरौँ भन्दाखेरि यहाँनिर अर्थमेटिक अपरेटर्स भनेर लेखौँ। यो भयो एउटा, यो दुईटा छ होइन। एडिसन यसरी भयो, माइनस हुन्छ यसरी, मल्टिप्लिकेसन भयो, डिभिजन भयो है, मोडुलस भयो र एक्सपोनेन्सिएसन पनि भयो है। यो कुराहरू छ। यसलाई चाहिँ हामी लोकल होस्टबाट त पाथ चाहिँ ट्याक्क मिल्नुपर्छ है। ओके, यो हुन्छ। सो एक्सपोनेन्सियल भनेको चाहिँ पावर हो है त। जस्तै तपाईँको 10 को पावर 5 भनेको कति हुन्छ, 10 into 10 into 10 into 10 भनेको त यो हुन्छ नि त, यति कति आउँछ, 1 लाख आउँछ। ओके, अर्को भनेको चाहिँ मोडुलस। मोडुलस चाहिँ एकदमै बुझ्न इम्पोर्टेन्ट पनि छ है त। यो अलिकति कन्फ्युजिङ पनि लाग्न सक्छ तपाईँलाई, तर त्यस्तो कन्फ्युजिङ त छैन, तर पनि हेरौँ। जस्तै 45लाई मोडुलसको साइन भनेको यो हुन्छ 5 ले डिभाइड गर्दा है, 45लाई 5ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ, कति आउँछ भन्नु त? यसको काम भनेको रिमाइन्डर दिने हो क्या, रिमाइन्डर। 45लाई 5ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ? 45 भनेको त 5ले एक्ज्याक्टली डिभाइड जाने कुरा हो नि होइन, हो कि होइन?
हजुर।
भनेपछि एक्ज्याक्टली डिभाइड गर्यो भने रिमाइन्डर कति हुन्छ? एक्ज्याक्टली डिभाइड गर्दा रिमाइन्डर जहिले पनि 0 हुन्छ, बुझ्नुभयो?
हजुर।
सिम्पल एक्जाम्पल भनेको 5लाई यदि पर्सेन्टेज 2 गर्दा रिमाइन्डर कति आउँछ? 2 2 जा 4 हुन्छ भने रिमाइन्डर 1 आयो नि त होइन, बाँकी कुरा के ओके। सो यसले चाहिँ के गर्छ, रिमाइन्डर निकाल्ने काम गर्छ है। पर्सेन्टेजको काम भनेको के हो, सिम्बल भनेको के हो, रिमाइन्डर निकाल्ने हो, ठिक छ। त्यस्तो केही नै गाह्रो छैन। एक्सपोनेन्सियल यदि तपाईँलाई स्टार स्टार भनेको पावर लगाउनु पर्ने छ, 2 को पावर 4 कसरी लेख्ने? 2 को पावर 4 इको 2 को पावर 4 लेख्नु भयो भने 2 स्टार स्टार 4, 2 को पावर 4 कति हुन्छ अब यहाँनिर? 16 हो। 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16 हो नि। एक्सपोनेन्सियल छ भनेको पावर के, यस्तो के यस्तो 2 को पावर चाहिँ नि भनेको 4 छ अरे हो, म नजिकै राखिदिन्छु। 2 को पावर 4 भयो नि त।
हजुर।
ओके, एक्सपोनेन्सिएसन पर्सेन्टेजले के निकाल्ने भयो, रिमाइन्डर निकाल्ने भयो। ओके, रिमाइन्डर कति बेला, यदि रिमाइन्डर भनेको चाहिँ एक्ज्याक्टली डिभाइड गरेर बाँकी बसेको नम्बरलाई चाहिँ हामी रिमाइन्डर भन्छौँ होइन म्याथमेटिकली। ओके, यो प्लस प्लस र प्लस प्लसले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि भेरिएबलको भ्यालु चाहिँ एकले बढाउँछ। केले कतिले बढाउँछ?
एकले बढाउने।
एकले बढाउने। जस्तै म यहाँनिर डलर एउटा सिम्बल एउटा सी भनेर 5 बनाउँछु, ठिक छ? ठिक छ। म अनि यसलाई चाहिँ सी प्लस प्लस गर्छु हैन, अनि यहाँनिर इको सी गर्छु। यसले के दिन्छ आउटपुट? 6 आयो। त्यहाँ 6 जोडियो, किन भन्दाखेरि यहाँनिर 6 भयो, एकले बढाउँछ कि प्लस प्लसले के गर्छ? एकले इन्क्रिमेन्ट गर्छ। अनि यो चाहिँ भन्छ युनिरी अपरेटर भन्छ यसलाई। किन युनिरी अपरेटर भनेर भन्छ भन्दाखेरि यो हेर्नुहुन्छ भने एउटा मात्र अपरेन्डमा लागेको छ नि त, हो कि होइन? हो कि होइन? एउटा मात्र अपरेन्ड, सी डलर सी भनेको त एउटा मात्र अपरेन्ड हो। अनि यसले भनेको एकले बढाउने काम गर्छ। जस्तै अब मैले अर्को डलर डी भन्ने बनाउँछु, त्यसमा चाहिँ 10 राख्छु, अनि यसले माइनस गर्छु। यसले के गर्छ? कतिले बढाउ घटाउँछ?
1।
1ले घटाउँछ। कति आयो? 9 आयो। ठिक छ। यो त हामीले लुपिङमा युज गर्छौँ है त पछि। यदि एकले बढेको छ र एकले घटेको छ, प्लस प्लस र माइनस माइनस देख्नुभयो भने चाहिँ यिनीहरूलाई युनिरी अपरेटर पनि भनेर भन्छ। किन भन्दाखेरि युनि भनेको एउटा के हो अरे?
एउटा।
एउटा मात्र अपरेन्डमा लाग्ने भएको भएर यसलाई युनिरी अपरेटर भनेर भन्छ। ठिक छ। यो कुराहरू
हजुर।
यति नै हो है त अर्थमेटिक अपरेटरमा। इन्क्रिमेन्ट एन्ड डिक्रिमेन्ट भनेर भन्छ क्या। अर्को भनेको असाइनमेन्ट। के छ अरे? असाइनमेन्ट। असाइन गर्ने, भ्यालुलाई के गर्ने? असाइन गर्ने। के गर्ने रे? यस, भ्यालुलाई असाइन गर्ने। जस्तै जब हामीले डलर a is equals to 6 गरेको छ नि, यो भनेको 6 is assign to a variable a हो कि के हो अरे? 6 is ASSIGN is assign to a variable a। बुझ्नुभयो? 6 भन्ने जुन भ्यालु छ नि त्यो चाहिँ ए भन्ने भेरिएबलमा असाइन भएको, कसैलाई काम असाइन हुन्छ नि, एक्सवाइजेडले चाहिँ यो काम भ्याउने भनेर, बुझ्नुभयो? ल भयो ल। एउटा भनेको इक्वल्स टु भयो, एक्स is assigned, मैले त सी प्रोग्रामिङमा गरेर आएको छु क्या, पिएचपी हेर भाइ, पिएचपी W3 मैले त एउटा त एउटै कुरा हो जुन प्रोग्रामिङमा पढ्यो नि, तर यहाँनिर कहाँ गयो अपरेटर्स? ओके, एउटै कुरा हो है त, यस्तो छ exponentiation modulus. Okay, assignment operator यो भयो, एक्स is equals to भयो। ओके, यो एउटा भयो। ल अब a plus is equals to 5 भन्नु र a is equals to a plus 5 भन्नु एउटै हो, के हो अरे?
A plus is equals to 5 र a plus a is equals to
5 भन्नु के हो? एउटै हो, के हो अरे?
A plus is equals to 5 भन्नु र a is equals to 5 भन्नु एउटै हो।
यस, A plus, okay, एकै मिनट है मैले। ल जस्तै ए को भ्यालु सुरु अहिले कति छ? 10 छ है।
हजुर।
ए ए को भ्यालु 10 छ नि। अब ए को भ्यालुमा चाहिँ ए को भ्यालु जति थियो त्यसमा 5 जोडियो, के भयो अरे?
ए को भ्यालुमा 5 जोड्यो।
अब कति हुन्छ ए को भ्यालु?
15।
15 भयो। हामीले गएर असाइनमेन्ट लेखौँ है त, एएस 15 भयो होइन, बुझ्नुभयो? अर्को एउटा डलर, अर्को एउटा भेरिएबल लिन्छु है त म फेरि, dollar b equals to 5 लिन्छु ल। इनिसियल भ्यालु यो भयो। ल, dollar b minus equals to 2 भनेको b dollar is equals to b dollar minus 2। बीको value कति छ अहिले?
5।
5बाट 2 घट्दा कति भयो?
3।
3। भनेपछि बीको भ्यालु कति प्रिन्ट हुन्छ यहाँ?
3।
यसलाई प्रिन्टै गरेको छैन है त, आफ्टर सब्ट्र्याक्सन 3 आयो। यो बुझ्नु है तपाईँले कतै तपाईँले यो लेख्दा पनि हुन्छ है। यो भेरिएबलबाट यो भेरिएबलमा यदि +5 गर्दाखेरि लेखिने सर्टकट के हो? यो हो, बुझ्नुभयो नि? अब सेम कुरा चाहिँ मल्टिप्लिकेसन र डिभिजनको लागि पनि हुन्छ। जस्तै डीको भ्यालु, डी डलरको भ्यालु 10 छ नि, एकरी यहाँनिर हेरौँ, सी डलरको भ्यालु कति छ? 10 छ नि। 10 इन्टु 2 कति भयो? 20 भयो। अब सी डलरको भ्यालु कति भइसक्यो? 20 भइसक्यो। कति भइसक्यो? 20 भइसक्यो मल्टिप्लाई गर्दा। अनि कसरी गरेको छ यहाँनिर यो सिन्ट्याक्स याद गर्नु ल। अब इनिसियल भ्यालु कति छ? 10 छ डी डलरको value. D dollar d dollar dollar d divide equals to 2 भनेको कति हो? यहाँनिर 5 आयो नि होइन, 5 पनि आइसक्यो। सो ओके, यसलाई भन्छ असाइनमेन्ट अपरेटरै हो यो। Star is equals to, divide is equals to, minus is equals to, सबै के हो? यो सबै के हो? असाइनमेन्ट अपरेटर हो। के हो अरे? अब यो मोडुलस गरेको पनि same, e dollar e modulus is equals to 3 हो। अब हेर्नु त, अब यहाँनिर के हेर्नु भन्दाखेरि 10लाई 3ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ मलाई भन्नु? 3 3 3ले 3ले 3।
1।
यहाँ 1 आउँछ, ग्रेट। ए 1 आयो नि मोडुलस। ल बुझ्नुभयो? अब कम्पेरिजन अपरेटर, यो पनि सजिलो छ। कम्पेयर गर्ने दुईटा भ्यालुलाई के गर्ने रे?
कम्पेयर।
कुनै नम्बर कम्पेयर गर्दा भयो, जस्तो एक्स डलर यो छ, why dollar यो छ, यसले डबल इक्वल्स टुले चेक गर्छ यो दुईटा बराबर छ कि छैन भनेर चेक गर्छ। के गर्छ अरे?
बराबर छ कि छैन भनेर चेक।
यो 5 र 10 बराबर छ?
छैन।
त्यो भएपछि के आउँछ? फल्स आउँछ। के आउँछ?
फल्स आउँछ।
किन आएन यो फल्स? यहाँनिर देखिएन होइन, नभए। किन आउटपुट आएन भन्ने कुराहरू। ओके, भ्यार डम्प गर्नु पर्दो रहेछ है त, ट्रु फल्स देखाउनलाई के गर्नुपर्छ अरे? Var dump. Okay, double quote string चाहिँ आउनु पर्दो रहेछ। ल, इक्वल्स टु अझै पनि यहाँनिर स्ट्रिङ 14 यस्तो होइन होला नि। फल्स आयो होइन, बराबर होइन नि त, हो कि होइन? यो दुइटा बराबर हो त होइन नि त। तर not equals to गर्दाखेरि के आउँछ? ट्रु।
5 र के अरे 10 र 5 त बराबर होइन नि त होइन? र यसले आफैले के भन्दैछ? नट भन्दैछ, not equals to भन्दैछ, ट्रु आयो। बुझ्नुभयो? अनि x dollar greater than y true कि फल्स? 10 चाहिँ 5 भन्दा ठुलो हो?
हजुर।
ठुलो भएपछि के आयो? ट्रु आयो।
ट्रु।
यहाँनिर युज आएन कि यो सँगै सँगै आयो कि यसलाई लाइन ब्रेक गर्नु पऱ्यो कि बिआर लगाइदिउँ है त। बिआरले लाइन ब्रेक गर्छ। तपाईँले एचटिएमएल त आउँछ होला नि है?
हजुर।
कलेजमा पढायो कि आफै पढ्नुभयो?
कलेजमै पढाएको।
ल, अब यसरी आउँछ, ठिक छ। अनि x dollar less than y true कि फल्स? एक्स डलर भनेको 10 लेस देन 5 ट्रु कि फल्स?
फल्स।
फल्स। कम्पेरिजन अपरेटरले चाहिँ जहिले पनि कि ट्रु दिन्छ कि फल्स दिन्छ है त। अब मैले यहाँनिर 10 राखिदिन्छु। 10 greater or equals to 10 true कि फल्स?
ट्रु।
किन?
इक्वल्स टु 10 र 10 त एउटै हो नि त भ्यालु।
हो, ग्रेटर होइन तर इक्वल्स टु हो नि त होइन? Less than or equals to true, less than or equals to 10 less than or equals to 10 true कि फल्स त्यसो भए?
10 less than or equal true.
Okay great, यही नै हो है त मैले बुझाउन खोजेको, ठिक छ। ट्रु नै हो, लेस देन नभए नि इक्वल्स टु त हो नि होइन? ओके, अब यो डबल तिनवटा इक्वल्स टूको कुरा हेरौँ है त। के हेरौँ रे? तिनवटा इक्वल्स टु, यो एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तै dollar a is equals to 5, ठिक छ। डलर बी is equals to यो छ हो। यहाँनिर हेरौँ है, यसले ट्रु दिन्छ, हेर्नु है, बुलियन ट्रु दियो। यसले के चेक गर्यो भन्दाखेरि भित्रको भ्यालु चेक गरेको। यो के हो? स्ट्रिङ हो।
हजुर।
यो न्युमेरिक हो।
हजुर।
तर यो भ्यालु त बराबर छ नि होइन? त्यही भएर ट्रु दियो। तर यदि मैले तिनवटा इक्वल्स टु लगाएँ भने के हुन्छ? फल्स दिन्छ। यसले चाहिँ के चेक गर्छ भन्दाखेरि डबल इक्वल्स टुले चाहिँ returns true if x dollar is equals to y and they are of the same type. दुइटा के हुनु पर्यो?
Same type.
Same type हुनु पर्यो। अनि बल्ल के दिन्छ? ट्रु दिन्छ। बुझ्नुभयो? ल, पिएचपी इन्क्रिमेन्ट यो कुराहरू अघि भर्खर मैले देखाएँ, बुझ्नुभयो?
हजुर।
यो पोस्ट प्रीलाई अहिले नहेरौँ, पछि चाहिएछ भने हेरौँ। ल, यो एन्ड अपरेटरको बारेमा साह्रै इम्पोर्टेन्ट हुन्छ है त। यो साह्रो मैले कतै लेखेको छ भने मलाई सजिलो हुन्थ्यो, फेरि लेख्ला, यो तपाईँले नै पढाएको हो यो। ल ओके, यहाँनिर हेरौँ है त। लजिकल अपरेटर भन्छ, के भन्छ यसलाई?
Logical operator.
Logical अपरेटरमा एउटा हुन्छ एन्ड हुन्छ, एउटा हुन्छ अर हुन्छ र अर्को हुन्छ नट हुन्छ। एन्डले चाहिँ के भन्छ भन्दाखेरि दुईटा कन्डिसन छ, एउटा ट्रु भयो अर्को फल्स भयो भने त्यो के हुन्छ? फल्स हुन्छ। के हुन्छ अरे?
एउटा ट्रु भएर तर अर्को फल्स भयो भने ट्रु नै हुन्छ।
फल्स हुन्छ। एउटा ट्रु भनेको 1, ट्रु भनेको 1, 0 भनेको फल्स है त। एउटा ट्रु अर्को फल्स के भयो? फल्स भयो। के भयो?
फल्स हुन्छ।
अनि एउटा ट्रु अर्को ट्रु भयो भने?
ट्रु नै हुन्छ।
एउटा फल्स अर्को फल्स भयो भने?
फल्स।
फल्स। एउटा फल्स अर्को ट्रु भयो भने?
फल्स हुन्छ।
Basically full condition, final condition true हुनको लागि सबै कन्डिसन ट्रु हुनुपर्छ एन्डको लागि, बुझ्नुभयो? कुनै एउटा फल्स भयो भने के भयो? त्यो सक्यो। के भयो?
सक्यो।
त्यो फल्सै हुन्छ। अब अरमा हेर्नु, कुनै यो एउटा ट्रु एउटा फल्स भयो भने के भयो? ट्रु भयो। दुईटा मध्ये एउटा ट्रु भयो भने के भयो? ट्रु भयो।
ट्रु भयो।
एउटा ट्रु अर्को ट्रु भयो भने त ट्रु नै हुने भयो। एउटा ट्रु अर्को पनि ट्रु भयो भने, एउटा फल्स अर्को फल्स भयो भने फल्स हुने भयो। एउटा फल्स अर्को ट्रु भयो भने ट्रु हुने भयो। सो अरमा चाहिँ के हुने भयो त भन्दाखेरि यदि दुइटै फल्स भयो भने फल्स हुने भयो भने, नत्र भने एउटा मात्र ट्रु भयो भने के हुने भयो? त्यो ट्रु हुने भयो, बुझ्नुभयो?
हजुर।
ओके, नटमा के हुन्छ? ट्रु भयो भने फल्स हुन्छ, फल्स भयो भने
ट्रु हुन्छ।
एकदम इम्पोर्टेन्ट हो है त यो लजिकल अपरेटर चाहिँ अलिकति ट्रिकी पनि हुन्छ। अहिलेले चाहिँ जस्ट हामी एक्जाम्पल हेरौँ, प्रोजेक्टहरू गर्ने बेलामा। ल यहाँनिर हेर्नु त, X dollar greater than Y true कि फल्स हो?
X dollar greater than Y, true.
True. अनि X dollar less than 200 true कि false?
False.
Less than 100 less than true कि फल्स? ट्रु।
True.
यो पनि ट्रु, यो पनि ट्रु, दुईटाले एन्ड गर्दा के आयो?
एन्ड गर्दाखेरि
ट्रु आयो। दुइटै ट्रु भएपछि के भयो? ट्रु भयो। यदि यो चाहिँ ट्रु भयो, यो चाहिँ फल्स भन्ने भएन। अब के आउँछ त्यहाँ?
फल्स।
के आयो? फल्स आयो। बुझ्नुभयो? ल यो हेर्नु त, यो ट्रु कि फल्स? यो ल यो अर छ, दुईटा पाइप भनेको अर हो। के हो अरे? दुईटा एन्ड भनेको एन्ड अपरेटर हो, दुईटा पाइप भनेको अर अपरेटर हो। ल हेर्नु त, यो ट्रु कि फल्स?
ट्रु।
यो
त्यो पनि ट्रु।
कसरी ट्रु? 100 ग्रेटर देन 200 हो।
ए फल्स।
तर अरले के भन्छ? एउटा ट्रु भएपछि के हुन्छ?
ट्रु नै हुन्छ।
ग्रेट, बुझ्नुभयो? अब एन्ड हेर्नु है त, के अरे नट हेर्नु। नटलाई चाहिँ एक्सक्लामेसन मार्कले डिनोट गरिन्छ। यो ट्रु कि फल्स?
त्यो फल्स।
फल्स। फल्सलाई not गर्दा के हुन्छ?
ट्रु।
हो, बुझ्नुभयो? मेन कुरा चाहिँ यो बुझ्नु पर्यो, यो ट्रुथ टेबल, यसलाई के भन्छ? ट्रुथ टेबल भन्छ। बुझ्नुभयो? This is the very important है त। यो टर्नरी अपरेटर चाहिँ हामी पछि हेरौँ ल, नल कोएल्जिङ पनि पछि हेरौँ ल। टर्नरी अपरेटर भनेको चाहिँ if else पढेपछि बुझिन्छ। ओके ओके, यो युनियनहरू एरे पढ्दाखेरि ल। ओके, मेन कुरा भनेको चाहिँ यति कुरा चाहिँ बुझेको हुनु पर्यो अपरेटरको बारेमा, ठिक छ तपाईँलाई यहाँसम्म? ल, अपरेटर एकदम इम्पोर्टेन्ट। यो if else भइहाल्यो, स्विच, म्याजिक लुप, सुपर ग्लोबल्स। अब if else सुरु गर्नुपर्ने थियो। ल यो अपरेटरको चाहिँ तपाईँले सर र यो प्र्याक्टिसहरू गर्नु होइन। म तपाईँलाई दुई तिनवटा क्वेसनहरू चाहिँ म यहाँबाट जेनेरेट गरेर त्यहाँ उसमा हालिदिन्छु, गिटहबबाट हेर्नु है त। गिटहब चलाउनुहुन्छ?
हजुर।
म यहीँभित्र लेखिदिन्छु है, त्यहाँ DS6 भित्र चाहिँ क्वेसन्स भनेर US questions.txt। ल अनि यो जुन 5 नम्बरको छ नि, 4 र 5 को मैले पढाएको त छैन, यसलाई चाहिँ आफैले रिसर्च गरेर गर्न ट्राई गर्नु है त। किन चारवटा मात्र आयो यो कोएल्जिङ अपरेटरहरू?
अनि ternary operator if else पढाउने बेलामा म पढाउँछु, तर अगाडि नै तपाईँले कतिको गर्न सक्नुहुन्छ हेरौँ। यो 1 नम्बर क्वेसन, यो 2 नम्बर क्वेसन आयो न होइन। जस्ट यदि रहन्छ भने पनि अलिअलि रिसर्च गर्नु आफैले एक्स्ट्रा कुराहरू सिक्नलाई। मैले पढाउन चाहिँ बिस्तारै यो ल त्यो गिटहबको लिङ्क तपाईँलाई छ होला नि है?
गिटहबको लिङ्क त छैन क्यारे मसँग।
मैले तपाईँलाई पठाएको छु नि।
त्यो छ छ छ।
कन्डिसनल स्टेटमेन्ट पनि भनेर भन्छ यसलाई होइन। कन्डिसनल स्टेटमेन्ट भनेको चाहिँ के हो भनेर हेरौँ। अनि if else के के छ यो सबै कुराहरू टर्नरी अपरेटरहरू सर हेरौँ है त। सो कन्डिसनल स्टेटमेन्ट भनेको चाहिँ कुनै पनि कन्डिसनको आधारमा केही कुरा एक्जिक्युट हुनुलाई चाहिँ कन्डिसनल स्टेटमेन्ट भनेर भन्छ। के भन्छ अरे? कुनै पनि कन्डिसनको आधारमा केही कुरा एक्जिक्युट हुनु। Okay, for example real life example हेरौँ एउटा। जब तिमी 16 कट्छौ तब तिमीले नागरिकता पाउँछौ। सो नेपालमा नागरिकता पाउने कन्डिसन के छ? 16 वर्ष कटेको हुनु पर्यो होइन, 16 अथवा 16 भन्दा बढी। So that was the condition to get our citizenship होइन। अब अर्को कन्डिसन के हुनसक्छ? जब तिमी 18 कट्छौ तब तिमीले भोट हाल्न पाउँछौ। If you are 18 or above 18 then only you can vote. Okay, so this is the condition. केही कन्डिसन ट्रु हुन्छ अनि त्यसको आधारमा चाहिँ केही कुरा एक्जिक्युट हुनु चाहिँ हाम्रो कन्डिसनल स्टेटमेन्ट भनेर भन्छ है त प्रोग्रामिङमा चाहिँ है। सो यहाँनिर हेर्ने भने if statement छ एउटा, execute some code if condition is true भनेको छ। If else, if else if, else if र स्विच केस भन्ने छ, तिनवटा कुरा। ओके, यो कुरा छ र लास्टमा एउटा के छ, फोरमा SWITCH switch case भन्ने छ है। ल स्विच केस भन्ने छ। अब यो इफ स्टेटमेन्टले चाहिँ के भन्छ भन्दाखेरि if statement executes some code if one condition is true. एउटा प्रोग्राम लेखौँ है त, simple. Write a program to check whether you are citizenship. Okay, जस्तै अब मैले चाहिँ एउटा एज भन्ने भेरिएबल बनाउँछु ल, dollar age is equals to 20 बनाएर राखेँ। अब यसको सिन्ट्याक्स भनेको चाहिँ तपाईँले यहाँनिर हेर्नु ल, सिन्ट्याक्स कस्तो छ इफको, इफ अनि यहाँभित्र यो स्मल प्यारेन्थेसिसभित्र कन्डिसन लेख्ने अनि यो कन्डिसन ट्रु भएपछि के कुरा लेख्ने भन्ने कुरा चाहिँ यहाँ लेखिन्छ है त। So this is the syntax है। ओके, यो चाहिँ हाम्रो सिन्ट्याक्स भयो ल। ल हामी इफ लेखौँ अनि यहाँनिर यो खोलेर कन्डिसन लेखौँ। Okay, dollar age greater or equals to 16 हुन्छ है त नेपालमा चाहिँ 16 इको you're eligible भन्छौँ। ज्याम खोल्नु परिहाल्यो होइन, अहिले बन्द गरेको थिएँ। त्यो if dot पाइ हो, if dot PHP हो। Okay, you're eligible to citizenship भनेर भन्यो ल। अब यहाँनिर हेर्नु त एजको भ्यालु कति छ? What is the value of age here?
20।
20 छ। 20 greater or equals to 16, true कि फल्स? यो जहिले पनि ट्रु कि फल्समा हुन्छ है त, यो ट्रु कि फल्स?
20 ट्रु।
यो कन्डिसन ट्रु भएपछि बल्ल यो कर्ली ब्राकेटभित्र लेखेको कुरा चल्छ। के हुन्छ अरे?
इफ त्यो ट्रु भयो भने चाहिँ कर्ली ब्राकेटभित्र राखेको चल्छ।
अब मैले 2 लेखेँ, यो कन्डिसन ट्रु कि फल्स?
ट्रु।
कसरी ट्रु हुन्छ? 2 greater or equals 16 true हो र?
ए, फल्स।
फल्स। इफमा चाहिँ यदि यो कन्डिसन फल्स भयो भने यसले केही पनि आउटपुट दिँदैन है। यहाँ पनि भनेको छ, the if statement executes some code only if the specified condition is true. इफले के भन्छ भन्दाखेरि म केही कुरा रन गर्छु तर त्यो कन्डिसन जहिले पनि के हुनुपर्छ? के हुनुपर्छ? ट्रु हुनुपर्छ।
इलिजिबल ट्रु।
मैले यता रन गरेँ, हेरि आउटपुट केही पनि आएन। किन आएन? किन भन्दाखेरि मेरो यो कन्डिसन के भयो?
फल्स भयो।
फल्स भयो। यदि मैले अब मैले यहाँनिर फेरि 90 राखेँ भने के हुन्छ?
ट्रु।
ट्रु भएपछि के भयो?
You are eligible भनेर आउँछ।
भनेको ट्रु भएपछि यो कुरा चल्यो। यो मात्र होइन, यहाँनिर इको हेलो भनेर लेख्नु पाएँ मैले, हेलो वर्ल्ड जे नि चल्यो नि हामीभित्रको, होइन? इको बी, सरी, हालौँ है। किन हाम्रो ब्राउजरमा रन हुने भएको भएर हामीले बिआर राख्नुपर्छ है त। भनेको यो कन्डिसन ट्रु हुँदा मैले के के कुरा गराउने भन्ने कुरा यहाँ लेख्न पाएँ कि। तर इफमा के हुन्छ अरे? इफ त्यति बेला मात्र चल्छ जति बेला के हुन्छ यो कन्डिसन
कर्ली ब्राकेटमा राखेको ट्रु हुन्छ।
के हुन्छ? स्मल ब्राकेटमा राखेको ट्रु हुन्छ, बुझ्नुभयो? ल, अब अर्को पनि हामी रन गरौँ त इफको एउटा इक्जाम्पल हेरौँ। If one dot PHP, यो बोइलर प्लेट यो झ्याउनै लाग्ने कि यो लेखेको लेखे गर्न कि यो हुन्छ नि। If 5 greater than 2 के हुन्छ यो?
यो फल्स हुन्छ।
कसरी फल्स हुन्छ? 5 ग्रेटर देन 2 फल्स हुन्छ?
हुन्न, ट्रु हुन्छ।
आयो नि त, यो आउटपुट आयो नि। यहाँ 20 लेख्यो भने के हुन्छ अब?
अब चाहिँ फल्स हुन्छ।
यो कन्डिसन ट्रु भयो
फल्स भयो।
भनेपछि आउटपुट के आउँछ?
आउटपुट आउँदैन।
आउँदैन, एक्ज्याक्टली आएन पनि, बुझ्नुभयो नि?
हजुर।
अब अर्को हुन्छ हाम्रो if else हुन्छ। के हुन्छ अरे?
If else.
If else भनेको बारेमा थाहा छ तपाईँलाई अलिअलि?
If else हल्का हल्का थाहा छ।
अब यदि यो कन्डिसन फल्स भयो अरे बाई चान्स के भयो अरे?
फल्स भयो।
त्यति बेला चाहिँ प्रोग्राम कहाँ जान्छ? एल्स पार्टमा अटोमेटिकली आउँछ। के गर्छ अरे?
एल्स पार्टमा अटोमेटिकली जान्छ।
ओके, यो इफ भइहाल्यो। इफ त तपाईँले बुझिहाल्नु भयो नि त होइन? यो कन्डिसन ट्रु कि फल्स?
T equals 14, त्यो ट्रु।
ट्रु भएपछि यो चाहिँ चल्छ?
हजुर।
मानव यहाँनिर टी डलर टीको भ्यालु चाहिँ 15 हुन्थ्यो, के हुन्थ्यो भने कन्डिसन?
15 हुन्थ्यो भने फल्स।
फल्स हुन्थ्यो। 15 त 14सँग बराबर होइन नि त, हो र?
होइन।
के हो?
होइन।
होइन, बुझ्नुभयो?
हजुर।
ल, अरू पनि इक्जाम्पल हेरिदिउँ है त, हामीले सबै गर्न। ल यहाँनिर अब यहाँनिर तपाईँले मलाई यो ट्रु कि फल्स?
यो फल्स।
कसरी फल्स हुन्छ?
ट्रु हो।
यसको 200 छ, यसको 33 छ। 200 ग्रेटर देन 33 ट्रु भयो। अब अर्को यो ट्रु कि फल्स?
त्यो पनि ट्रु हो।
यो पनि ट्रु हो।
हजुर।
यो पनि ट्रु भयो, यो पनि ट्रु भयो। यो पुरै स्टेटमेन्ट के हुन्छ?
ट्रु हुन्छ।
किन ट्रु भयो?
किनकि दुइटै ट्रु ट्रु भएर।
होइन, यहाँ एन्ड अपरेटर पनि छ। यो पुरै के भयो? ट्रु भयो हो?
हजुर।
यो ट्रु भएपछि यो कुरा चल्यो?
हजुर, चल्यो।
बुझ्नु ल। अब अर्को ल हेर्ने, यहाँनिर यहाँ ए डलरको भ्यालु 5 छ हो।
हजुर।
अब मलाई भन्नु कि यो कन्डिसन ट्रु हुन्छ कि फल्स हुन्छ? यो पुरै पहिला सुरु यो भन्नु, यो ट्रु कि फल्स?
फल्स।
यो?
पनि फल्स।
यो?
पनि फल्स नै।
यो?
त्यो ट्रु हो।
यो?
त्यो फल्स।
यो?
पनि फल्स नै हो।
यो पुरै के हुन्छ अब?
त्यो पुरै फल्स हुन्छ।
दुईटा पाइप भनेको के हो? अर होइन?
हजुर, अर।
अरले के भन्छ? यदि म एउटा ट्रु भयो भने के भन्छ?
सबै ट्रु नै हुन्छ।
भनेपछि यो पुरै के हुने भयो?
पुरै ट्रु हुने भयो।
हँ?
ट्रु हुने भयो।
भनेपछि यो कुरा चल्ने भयो। रन गरी हेरौँ। ए, चल्यो। बुझ्नुभयो? ल, गुड। अब if else भनेको के हो अरे?
If else भनेको
अब if else भनेको चाहिँ जब यो कन्डिसन ट्रु हुन्छ नि तब यो कोड एक्जिक्युट हुन्छ। के हुन्छ? यो कर्ली ब्राकेटभित्र लेखेको कोड एक्जिक्युट हुन्छ हो। जब यो कन्डिसन फल्स हुन्छ प्रोग्राम अटोमेटिकली कहाँ आउँछ?
एल्समा।
एल्समा आउँछ। कहाँ आउँछ?
एल्समा।
यो ट्रु कि फल्स?
ट्रु।
ट्रु भनेपछि के चल्यो? You are eligible to get citizenship चल्यो होइन?
हजुर।
अब म चाहिँ यसलाई चाहिँ नि 9 बनाइदिन्छु। अब ट्रु कि फल्स?
फल्स।
अब के चल्छ?
अब एल्स चल्छ।
Nice, you are not eligible to vote चल्यो हो। के थियो यसको नाम? If else रहेछ। If ELSE else dot PHP. Okay, बुझ्नुभयो? एउटा क्वेसन गरौँ है त। Q1.php, write a program to whether you are eligible to vote or not. Okay, age के हुनु पर्यो? Age must be greater or equals to 18। कति हुनु पर्यो? 18 हो। ल यहाँनिर हेर्नु, अब यो प्रोग्रामको आउटपुट के आउँछ मलाई भन्नु त?
You are eligible to vote भनेर आउँछ।
किन?
किनकि यो स्टेटमेन्ट ट्रु छ।
Okay, you are eligible to vote भनेर आयो। यसको चाहिँ नि के थियो अरे? Q1.php हो। ओके, अब अर्को गरौँ, Q2.php, write a program to check whether a number is odd or even। कुनै पनि नम्बर कसरी अड हो कि इभन हो भनेर कसरी चेक गर्ने? म यहाँ कोड लेखेँ पहिला। नम्बर कति छ? 10। 10 अड हो कि इभन हो मलाई भन्नु त?
इभन हो।
इभन हो नि। अब हामीले चेक गर्नु पर्यो नि त प्रोग्राम लेखेर। अब यता हेर्नु है त, यदि कुनै पनि नम्बरलाई दुईले डिभाइड गर्दा त्यसको रिमाइन्डर 0 आउनु भनेको के हो? यसले के दिन्छ मलाई? रिमाइन्डर दिन्छ हो। यदि कुनै पनि नम्बरलाई दुईले डिभाइड गर्दा रिमाइन्डर 0 आयो भने त्यो भनेको त एक्ज्याक्टली दुईले डिभाइड गर्ने नम्बर भयो कि भएन? अनि हरेक यस्तो नम्बर जुनलाई चाहिँ दुईले डिभाइड जान्छ त्यो अड हुन्छ कि इभन हुन्छ?
अड।
डिभाइड जाने कसरी अड भयो?
ए इभन।
इभन। यो 10लाई टूले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ?
0।
0। अनि 0 बराबर 0 ट्रु कि फल्स?
ट्रु।
ट्रु। यो ट्रु भएपछि के हुने? बल्ल यो चल्ने होइन? भनेपछि कुनै पनि नम्बरलाई बुझ्नु है, कुनै पनि नम्बरलाई दुईले मोडुलस गर्दा रिमाइन्डर दिन्छ। के दिन्छ? रिमाइन्डर। त्यो रिमाइन्डर चाहिँ जिरोसँग बराबर छ भने चाहिँ के हुन्छ?
ट्रु।
इभन हुन्छ। नत्र भने के हुन्छ?
अड हुन्छ।
अड हुन्छ। अटोमेटिकली अड हुन्छ होइन नि त्यो त?
हो।
कि त्यसको लागि के खोज्छ छुट्टै चेक गर्नुपर्छ।
पर्दैन।
अब मैले 11 राखेँ। यो नम्बरलाई दुईले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ?
1।
1। 1 equals to equals to 0 true कि फल्स?
फल्स।
फल्स। यो कन्डिसन यो फल्स भयो।
हजुर।
यो फल्स भएपछि कहाँ जान्छ प्रोग्राम?
अड नम्बर
अड। एल्समा जान्छ। एल्समा गएर के प्रिन्ट गर्छ अब? 11 is an odd number. बुझ्नुभयो? ल अझै एउटा प्रोग्राम गरौँ। यो चाहिँ Q3 है त, Q3.php। म पहिला यहाँनिर write a program to check positive, negative or zero, to positive or negative. कुनै पनि नम्बर पोजिटिभ छ कि नेगेटिभ छ भनेर कसरी थाहा हुन्छ मलाई भन्नु त?
प्लस र माइनस। प्लस।
प्लस र माइनसले?
हजुर।
ल अगाडि हेर्नु ल, म यहाँनिर देखाउँछु। प्लस र माइनसले थाहा हुँदैन। यहाँनिर हेर्नु, जस्तै कुनै पनि नम्बर जिरो याद गर्नु ल, कुनै पनि नम्बर जिरोभन्दा ठुलो छ भने त पोजिटिभ नम्बर हो। यसो याद गर्नु त, जिरोभन्दा ठुलो भनेको 1 2 3 4 5 हो।
हजुर।
जिरोभन्दा सानो भनेको -9 -8 हो, भनेको माइनसमा जान्छ हो।
हजुर।
कुनै पनि नम्बर जिरोभन्दा ठुलो छ भने, जिरोसँग बराबर होइन है, जिरोभन्दा ठुलो छ भने त्यो कुन नम्बर हो? What kind of number is that? कुनै पनि नम्बर जिरोभन्दा ठुलो छ भने त्यो के हुन्छ? Greater than zero. Okay, कुनै पनि नम्बर ग्रेटर देन जिरो छ भने त्यो के हुन्छ? पोजिटिभ हो। एल्स के हुन्छ? छैन होइन त? एल्स भन्नुको के हो? के हो होइन? 5। इफ मेरो नम्बर चाहिँ जिरोभन्दा ठुलो छ भने चाहिँ के हुन्छ? पोजिटिभ हो। नत्र भने
नेगेटिभ।
के हुन्छ?
नेगेटिभ।
नेगेटिभ। जस्ट रन गरौँ यसलाई। यहाँनिर 3 लेख्यो भने ल 5 greater than 0 true कि false?
True.
True. -5 greater than 0 true कि फल्स?
फल्स।
नेगेटिभ नम्बर त जिरोभन्दा ठुलो हुनै सक्दैन नि, सो नेगेटिभ आयो। बुझ्नुभयो कसरी गर्ने रहेछ पोजिटिभ अर नेगेटिभ? ठिक छ?
हजुर।
ल इफ र if एल्सको बारेमा बुझ्नुभयो तपाईँलाई के कन्फ्युजन छ?
छैन।
अझै एउटा गरौँ न।
4.php। कुनै पनि नम्बर जिरो हो कि होइन भनेर चेक गर्ने भनेको कसरी चेक गर्ने होला? ल, कुनै पनि नम्बर जिरो हो कि होइन भनेर चेक गर्ने के। यदि त्यो नम्बर जिरोसँग बराबर छ भने के भयो त? जिरो भयो, नत्र भने के भयो? नत्र भने के भयो? Not zero भयो। नम्बर is zero. अब म यहाँ 10 राख्छु, के आउनु पर्यो? Not zero. Simple check गर्नु त, 10 बराबर बराबर जिरो, ट्रु कि फल्स? फल्स। फल्स भएपछि यहाँ आयो, अघि नै। अरू पनि कुराहरू गर्न मिल्छ। लगइन .php। ल हेर्ने, मेरो युजर नेम कति छ? के छ?
एडमिन छ।
पासवर्ड के छ?
पासवर्ड 123।
यदि मेरो युजर नेम एडमिनसँग बराबर छ एन्ड पासवर्डसँग बराबर छ भने के गर्नु, के हुनु पर्यो? लगइन सक्सेसफुल, नत्र फल्स।
इन्भ्यालिड।
यो ट्रु कि फल्स? यो सुरुको?
फर्स्टको ट्रु।
सेकेन्डको?
सेकेन्डको पनि ट्रु।
यो दुइटै ट्रु एन्ड भयो भने के हुन्छ?
ट्रु हुन्छ।
ट्रु। के भयो? अब मैले यहाँनिर एडमिन 12 गरेँ, सुरुको यो ट्रु कि फल्स?
सक्सेसफुल। सुरुको ट्रु।
कसरी ट्रु?
सुरुको।
युजर नेमको भ्यालु कति छ अहिले?
एडमिन 12।
एडमिन 12 र एडमिन बराबर हो?
होइन।
के भयो यहाँनिर? यो फल्स भयो।
हजुर।
यदि एन्डमा एउटा फल्स छ भने यो ट्रु नै भए पनि के हुन्छ? यो पुरै
फल्स हुन्छ।
भनेपछि एउटा फल्स भएपछि अरू चेक गरेर राख्नु पर्यो, यो पुरै फल्स हुन्छ भने हामीलाई थाहा भयो नि, कहाँ आउँछ यो?
त्यो एल्समा आउँछ।
यो भयो real life example, invalid user name or password. अब मैले यहाँनिर यो गरेँ भने लगइन सक्सेसफुल हो कि होइन? ल, आजलाई यति नै गरौँ होला, ठिक छ।